खोइ हामी काठमाडौँ जाने बाटो ला सब लगेछ त, अब के गर्ने हौ? ल के गर्ने अब?
गाडी खोइ त अनि भैँसीलाई लिएर जानु भएन।
तर यताबाट त बाटो बन्द छैन त।
तिमीहरूको बाटो त बन्द छैन त।
अनि बाटो चाहिँ बन्द भएर गाडी चाहिँ कहाँबाट आउँछ त?
बन्द त छैन, गाडी खोइ त अनि भैँसीलाई लिएर जानु भएन। केजीको 200-300 पर्छ होला सायद।
होइन, यो काठमाडौँमा चाहिँ 600 रुपियाँ किलो छ, यहाँसम्म आउनुभयो भने 100 रुपियाँ किलै दिन्छौँ।
अबै
कस्तो लागिरहेछ रोशी खोलाले काठमाडौँ जान नदिएर?
मलाई
इन्टरभ्यू लिनु पर्यो त।
एकदम रमाइलो।
के भनौँ अब, रमाइलो पनि लागेछ नरमाइलो पनि लागेछ। किन भन न,
रमाइलो कसरी लाग्यो, नरमाइलो कसरी लाग्यो?
अब त्यता बाटो ब्लक भएपछि यहाँ बस्न पाइयो रमाइलो लाग्यो, अब जानु पाइएन अलिकति नरमाइलो लागेछ। नरमाइलो भन्दा धेरै रमाइलो लागेछ।
यता आमा बाउसँग बस्नु पाइएन होइन?
के हो ट्याक्कै। ल तिम्रो के छ भनाइ?
मेरो त केही छैन भए म त एकदम रमाइलो छ। एक वर्षपछि आउन पाएको आफ्नो माइत।
कहिले जाने तिमी?
म मेरो मन भरिएपछि।
ल ल तेरो लागि त एक महिना नखुले नि हुन्थ्यो भन्ने भइरह।
ए मेरो लागि त आनन्द छ। खुल्दै नखोले पनि टेन्सन छैन मलाई। म त आफ्नो घरमा छु, माइतमा छु। बाटोमा बिचली परेको छुइनँ अलि, त्यही खुसी लागेको छ।
धन तिमी पनि जाने भए त बिजुली पार्थ्यौ होला होइन? तर यताबाट त बाटो बन्द छैन त।
तिमीहरूको बाटो त बन्द छैन त।
अनि बाटो चाहिँ बन्द भएर गाडी चाहिँ कहाँबाट आउँछ त?
बन्द त छैन, गाडी खोइ त अनि भैँसीलाई लिएर जानु भएन।
बाटो चाहिँ बन्द भएर गाडी चाहिँ कहाँबाट आउँछ त?
बन्द त छैन, गाडी खोइ त अनि भैँसीलाई लिएर जानु भएन। अब भेना
ए यता जाने पनि बाटो छैन?
बाटो त
गाडी चाहिँ खोइ।
गाडी खोइ त रोडमा त्यहाँ देखाउनु त, गाडी खोइ, एउटा गाडी छैन।
गाडी जाँदैन नि त, काठमाडौँबाट आउनु पर्यो नि त गाडी। छ नि त।
को मान्छे हो चढेको?
हजुरको साननानी हो।
तिमी चढ्न सक्छौ यो रुख?
सकिहाल्छ नि यस्तो जाबो रुख त।
ए सक्यो।
यस्तो जाबरो
यहाँ पनि छ बिस्तारै चढ छ कि आमा।
ऊ माथि माथि फल्या रहेछ नि कति धेरै। खै
यो छिप्प्यो, अब घर जान नपाइने भयो, काठमाडौँ फर्किन। अब यो टिपेर राखेर चट्ट लाएर खानुपर्छ एभोकाडो।
रोशी खोलाले उहाँ बाटो लगिसक्यो,
रोशी खोलाले बाटो लग्यो गाई।
ए सब्जी बहिनी
कता ल त,
क्याच गर्नु न।
कस्तो प्यात्त गऱ्यो, तर बिग्रियो हो के हो यो अलिअलि है।
ओइ उया पछाडि हेर त, यहाँ दुईटा
कहाँ बिग्रिन्छ यो?
नै यस्तो के चोकचोक परेको आलु खै आउनु पर्यो, बिस्तारै झार्छ।
अर्को नि है।
त्यसै झार्छ,
अनि आजै खान मिल्छ यो?
कहाँ मिल्छ पर्सि अम्लै भाँच्यो।
ला
हेर्नु यो कस्तो राम्रो,
अर्को नि।
रबिता उहाँ खा त ऊ।
के हो?
यो हाँगा हाँगा चाहिँ नजाने फेरि कमलो हुन्छ।
यो चामल यो कमलो हुन्छ। अब यो चामलमा हालेर राख्यो भने छिटो पाक्छ।
उतापट्टि पनि छ। यो रुख फेरि उहाँ
400 रुपियाँ किलो,
अनि काठमाडौँमा कति महँगो छ यो
जस्तामा भएन, जस्ता भर्याङ घरै गरे।
400 450 रुपियाँ किलो छ अहिले। झन्
त्यहाँ अहिले त 600 रुपियाँ छ।
होला?
अहिले सिजन गइसक्यो नि त। बिस्तारै टिपिहाल्नु।
उता पनि होला त।
हल्ला त रबिता।
कता उतापट्टि हल्लिँदैन, हल्ले निस्किँदैन, पाकेपछि त नि।
टाउकोमा झर्ला नि फेरि,
अर्को पनि छ।
ए त्यो यो हेर, ए
ओ तान तान नभात्न त्यो
हल्लाइदियो भने झर्छ।
धेरै अलि नफल्ने रहेछ है यता हाम्रोतिरको। ए उता रह त
धेरै नफल्ने। कति फलेको थियो नि यो। हाम्रो आमाहरूले हाम्रो यो रुखहरूमा कहिले औषध छिट्नु छ गरे?
लिनु क्याच।
केही गर्दैन।
आमाहरूको झन् कति धेरै फलेको। ए म बाँदर
आमाहरूको चाहिँ लामो लामो यो डल्लो उतापट्टि उता।
बाँदरभन्दा कम छैन हो।
होटल यतातिर यो चामलको बोराभित्र पुसेर राख्यो भने 2-3 दिनमा पाक्छ।
कता?
अब मासु खाउने सक्यो कन्दामुल खाने कोही नै के कहिले कता जाने।
अब ए बाटो बन्द भइसक्यो काठमाडौँ जाने।
यता तिमीले अहिले के भने अरे, अब बाटो बन्द भयो, अब त फेरि अर्को पार्टी काट्नु पर्ला जस्तो छ भने त तिमी।
मासु सकिसक्यो, अब पार्टी काट्नु पऱ्यो नि त।
त्यो हाम्रो रातो पाटो काट्नु भयो अब भरे हो साँच्चीकै भोलि काट्नु भयो। यहाँ हाम्रो पनि सुर मासु बिग्रेर के खानु नहुने भयो त्यही काटेर खानु।
अरूले पार्टी काट्ला र
अलि धेरै पाक्यो कि अलिक गर्मीले जस्तो भयो होला।
पाक्यो धेर होइन, मम्मीले धेर नपकाएर त्यस्तो त।
धेर नपकाएर
सुरुमा धेरै पकाउनु पर्ने नि त।
त्यसलाई पुरै रातो बनाउनु पर्छ कि, अनि त्यो जति राखे पनि केही हुँदैन। भयो आइज आइज, अब भात खाउँला।
भयो भयो।
आलु मेरो ड्याडीको मेहनतको फल अहिले फलेको छ।
फलेर हामीले टिप्दैछौँ।
फलेर टिपिसकेँ मैले, मेरो दिदीहरूलाई जिम्मा दिइसकेँ।
फाइनल्ली हामीले टिपेर अब खानाको लागि रेडी भइसक्यौँ भन्ने।
ड्याडीले चाहिँ खानु पाउनु भएको छैन भनेर।
मेरो ड्याडी बाहिर हुनुहुन्छ, मेरो ड्याडीले खान पाउनु भएको छैन। त्यही नि ड्याडीको मेहनतको फल ड्याडीको चेलीबेटी हामी छोरी दिदी बहिनीले खान्छौँ पाकेपछि।
ड्याडीलाई भन न के भन्ने हो ड्याडीलाई?
मेरो ड्याडीलाई नै भनेको मैले।
तर तिमीलाई यो मिठो लाग्दैन नि?
कुन त्यो किमु खाएको?
यो केले के बा के अरे बाहुनले च्याउखा भएको के अरे के हुन्छ अरे भ्याउमा के भन्छ त्यस्तै छौ तिमी साँच्ची।
यही थुम्काको मगरले मात्रै खाएको
बाहुनले कहिले च्याउ खाओस् न स्वाद आओस् भन्नुहुन्छ।
होइन होइन,
होइन उसले
साँच्चीकै यो मैले कहिल्यै खाएको छैन।
ओइ खाएको छैन,
मैले एक दिन यत्रो टुक्रा खाएको, त्यत्रो कसले खाने
तराईतिर त्यही भएर त मैले नखाएको त।
मिठो लाग्दैन नि, स्वाद हुन्न तर यो टेस्टी हुन्छ।
कति महँगो पर्छ यो?
हाम्रो आमाले चाहिँ खाइदिन्थ्यो फेरि।
अन्त अब बेच्न लैजानुपर्छ यहाँ।
300 रुपियाँ किलो। त्यसमा बनाउनु भएन।
अँ ल यहाँ गर त।
ल
यो 1 किलो जति छ 600 आउँछ, 600 फेरि मासु ल्याउने एक
कहाँ बेच्ने र लगेर कसले खान्छ यहाँ त सिटीले नि खाँदैन होला गाउँमा त।
छुनु छुनु।
ल,
यो गाउँमा त बरु रक्सी
फाइनली म झरेँ रुखबाट, एभोकाडोको रुखबाट।
बाँदरभन्दा कम छैन रहेछ। अरू केही भन्नु छ भ्लगमा?
आउनु होला। यो कहाँ अरे घर?
घर कहाँ हो?
सिन्धुली।
घर कहाँ हो?
सिन्धुली थुम्का डाँडामा एभोकाडो दिनुहुन्छ भने सम्पर्क गर्नु होला।
शिखर भन्ज्याङ भन्न थुम्का नभन्।
शिखर डाँडा
शिखर डाँडा
केजीको पनि कति पर्छ भनिदेऊ न।
केजीको 200-300 पर्छ होला सायद।
होइन, यो काठमाडौँमा चाहिँ 600 रुपियाँ किलो छ, यहाँसम्म आउनुभयो भने 100 रुपियाँ किलै दिन्छौँ।
अबै अर्ग्यानिक रे हो, अर्ग्यानिक।
यो त प्योर, एउटा औषधि केही केही छिटेको पनि छैन क्या।
100 रुपियाँमा दियो भने भोलि चाहिँ त्यही राखे घरमा एउटा दिनु, सयको एउटा 6वटा छ 600।
फेरि यस्तो हो क्या, 100 रुपियाँमा लिन को आउँछ क्या काठमाडौँबाट यहाँ 1000को तेल खर्च गरेर
कुन ल फोटो राख्ने
फोटो हान्ने।
गाइज हाम्रो चाहिँ यो घरबारी हो है, करेसाबारी। यहाँ चट्ट यहाँ आलु छ, आलु चाहिँ खन्ने बेला भएको छैन। यहाँ चाहिँ यो के भन्छ तपाईँहरूकोतिर, हाम्रोतिर चाहिँ यो किमु भन्छ।
आलु सर्नु किमु अमिलो
अमिलो छ कहिले त खाउँ। यो चाहिँ किमु हो, काँचै हो कि पाक्नु पाक्नु लागेको है।
काँचै छ, रातो रातो छ।
ए म कस्तो बाङ्गो भयो। यो चाहिँ हाम्रो घरको करेसाबारीमा एभोकाडो हो।
पाकेपछि कालो कालो हुन्छ।
एभोकाडो हामीले टिप्यौँ।
केरा म देखाउँछु यहाँ केरा,
ए बनाना पनि फलिरहेछ, तर यो चाहिँ खाने बेला भएको छैन।
यसलाई केरा भन्छ,
यसलाई केरा भन्छ,
हाम्रो अर्ग्यानिक केरा हो।
कोला पनि भन्छ कतैतिर।
कोला त पूर्वतिर भन्छ।
यहाँ आऊ, यहाँ आऊ।
ए यहाँनिर चाहिँ पुरै हाम्रो यहाँ लौकाहरू चाहिँ पुरै भुइँमा लरबरै फलिरहेछ।
लाखौँको सम्पत्ति, लाखौँको सम्पत्ति।
सम्पत्ति
यो हाम्रो सम्पत्ति हो, पछि हुनेवाला सम्पत्ति हो यो। यो चाहिँ करोडौँ फल्छ पछि। अहिले चाहिँ
यो लाखौँमा नि बिक्दैन।
यो चाहिँ लाखौँ लाखौँ, यो समाउन यार म बोक्न सकिनँ। यो चाहिँ पछि पछि अब लाखौँ करोडौँ आउँछ अरे। यो बोट
यो कहाँ मिल्छ, हरूले त छुनु मिल्दैन नि त्यो फेरि।
पैसाको बोट हो यो, छैन?
छैन, झारु हालेको, झार झारु हाले।
यो चाहिँ पैसाको बोट हो। यो पैसा अब अलि कति वर्षपछि फल्छ यो?
ड्याडीले मलाई जानु
यो अब 4 वर्षपछि 1 करोडको रुख हो भन्नु न,
ए ल 4 वर्षपछि 1 करोड हो रे एउटा रुखको है गाइज।
9 करोड ठ्याक्कै।
यहाँ चाहिँ अनि पुरै यस्तो छ, हाम्रो चाहिँ फर्सी भयो, लौका भयो, भुइँ भुइँमै फलिरहेछ है गाइज। यहाँ के गर्नु, हामी चाहिँ काठमाडौँ फर्किन पाइएन। यी मखमली पनि फुल फुलिरहेछ चट्ट लाएर।
आफ्नो अंशको नाम लेखेर जाओ, अब फेरि पछि यो फले चाहिँ होइन मलाई भन्ला,
मलाई सबैभन्दा ठुलो
यता फर्सी पनि फलिरहेछ।
यत्रो बारेर जाने म खुत्याइदिन्छु।
ओहो
ओ त्यहाँ छ, बारेर राखेको त्यहाँ।
कसको कसको नाम लेखेर राखिहाल।
यहाँ त्यहाँको नाम लेखेर यो यस्तो
यो चाहिँ मेरो के अरे भोलि पर्सि हुनेवाला के अरे करोडौँको सम्पत्तिको मालिक नि मै हो।
यो चाहिँ यहाँ घरको छोरीलाई के अरे दाइजो दिएको रे यो रुख एउटा चाहिँ।
बुद्ध चित्त के हो,
छोरी चाहिँ मै हो अरे के।
यो होइन, यो त चञ्चलको अरे।
यो चञ्चलको
मेरो सबै हो नि।
एउटा एउटा होला नि रुख पनि अब।
त्यसको टुप्पा खोइ
भोलि पर्सि यिनीहरूले मेरो रुखको फलेन भनेर लगडा गर्ला, नाम लेखिदिनु पर्यो।
गाइस यहाँ पनि छ, टन्नै छ हाम्रोतिर चाहिँ लगाएको। यो चाहिँ पैसाको बोट हो, अब फल्नलाई 2-4 वर्ष लाग्छ अझै। इस कुखुराहरू पनि चरिरहेको छ है गाइस। हाम्रो चाहिँ गाउँघरतिर यस्तै छ। आज चाहिँ मौसम सफा भइरहेछ होइन। यो चाहिँ गाइस सुर्तीको बोट हो, मेरो बुवाले सुर्ती खानुहुन्छ।
कुखुराले यहाँ टाउको झारिरहेको छ।
यहाँ कुरा चाहिँ टाउकै छोडेर हिँडिरहेको छ।
यहाँ सुर्तीको बोट छ, सुर्ती रोप्नुहुन्छ बुवाले चाहिँ खानाका लागि मात्र। हाम्रो चाहिँ हेर्नु न यहाँ तिहार लागेको जस्तै मखमली सयपत्री चाहिँ फुल छैन, हजारी भन्छ नि त, त्यो चाहिँ छैन, तर मखमली चाहिँ टन्नै फुल फुलिरहेछ गाइज। हामी चाहिँ यसो पानी रहे बेलामा बारीतिर डुलो बस्यो, काम छैन। ल हेर्नु त यहाँ साग, तोरीको साग उहाँ काठमाडौँमा कति महँगो छ, पुरै सागै साग छ गाइज।
मखमली फुल त्यत्तिकै छ। ल यहाँ हेर्नु, बोडी पनि यत्तिकै फलिरहेछ। अब के गर्ने, अब हामी पनि अब कति दिनसम्म बसाइ हुने हो थाहा छैन होइन। अब यही खानुपर्छ हामी पनि। यहाँ पनि यो बुद्ध चित्तको रुख हो यो, अब यो पैसा फल्दैछ, अब कहिले फल्ने हो थाहा छैन। एक वर्ष भयो होला यो रोपेको सायद। हाम्रो चाहिँ करेसाबारीमा यस्तो छ, खोर्सानी मजाले पाकिरहेछ, खोर्सानी, टमाटर, आलु, सिमी, रमाइलो छ जे होस् अहिलेसम्म चाहिँ। अहिले चाहिँ हाम्रो गाउँघरतिर यो पिँडालुहरू छ, आँपको रुख छ। आँप चाहिँ अहिले सिजन छैन, आँप चाहिँ फलेको छैन होइन, तर करेलाहरू मजाले फलिरहेछ। यो चाहिँ मेरो भदैनी हो, धेरै छुलमुले चकचके छिनी नि।
मलाई सोध्नु, मेरो टिकटक आइडीमा फलो गरिदिनु होला।
उहाँहरूलाई चाहिँ यसो हेर्नु मन छ भने उहाँलाई चाहिँ अब यसो टिकटक आइडीमा फलो गरिदिनु होला, रबिता मगरमा सर्च गरेर हेरिदिनु होला उहाँको टिकटक चाहिँ। उहाँ चाहिँ धेरै टिकटक बनाउनुहुन्छ।
तर भाइरल भन्ने एउटा भिडियो छैन, लाइक भने 100 पनि गर्दैन,
ल तपाईँहरूले हेरेर उहाँलाई चाहिँ भाइरल गरिदिनु।
तर पनि हार मानेको छैन कुनै बेला यसो।
कुनै बेला हुनसक्छ भनेर हार मानेको छैन। यहाँ मेरो आमा पनि आउनु भएको छ करेसाबारीमा। हामी चाहिँ एभोकाडो टिपेर बोकिरहेको छौँ। यो चट्ट लाएर यसलाई चामलमा गाडेर राख्ने। अब कति दिन बसिन्छ होइन, कति दिन बसिन्छ, 2-3 दिन, अनि पाकेपछि हामी खाएको भिडियो नि बनाउँछौँ गाइज।
2-3 दिन
अब हामीहरूको यता पूर्व पश्चिम जाने बाटो त सब बिग्रेको अरे है,
हाम्रो मौसम हेर्नुहोस् अहिले कस्तो
तर मौसम चाहिँ राम्रो छ आज होइन, आजबाट उग्रेको छ। घर काठमाडौँ फर्किने बाटो चाहिँ सबै बिगारेको छ अरे, अब कहिलेसम्म बन्छ थाहा छैन। कसैलाई थाहा भएको भए भनिदिनु होला, हामीलाई त थाहा छैन, अलिक टाढै छौँ।
तोरीको साग खान होला,
अब बसुन्जेलसम्म यस्तै करेसाबारी घुम्ने
तरकारी टिप्ने।
खाने भइरहेछ।
यहाँ हाम्रो चिप्ली भिन्डी दाजुहरू हेर्नुहोस्, यहाँ छिपेर बसेको छ, टिप्ने फुर्सद नभएर
यहाँ हेर्नु नि, यहाँ छिप्पिएर फुर्सद नभएर न खाने मान्छे नभएर यो छिप्पिया हो। अब हामी खान्छौँ यसलाई। अब चेलीबेटी टन्नै छ अहिले, अब घर सब रोकिरहेछ, घर जाने बाटो त नभएर होइन।
चेलीबेटी आएको बेला सिपाएर जाने हो। गट्टा दाजु कता हो?
बारीमा चाहिँ टन्नै छ तरकारी आजकल चाहिँ। कहाँ छ गट्टा? के फले
खोइ गट्टा दाजु?
टिप्नुभन्दा बेसी खाइहिँड्यो मान्छे।
ए दिदी, ए यहाँ रहेछ हाम्रो गट्टा दाजु, यहाँ पाकेर बस्नु भएको छ।
पाके हो? साँच्चै हो रहेछ है गाइस। यहाँ फर्सी चाहिँ यसरी खै छ त, छुनुहुन्न है।
कुइरा
यहाँ चाहिँ हाम्रो फर्सी, लौका भयो, साग भयो, जे खाए पनि छ, जे खाए पनि।
तोरीको साग।
ल के गर्नु, ल नजिक नजिक हुने साथीहरू चाहिँ सम्पर्क गर्नु है, सम्पर्क गर्नु, हाम्रो ठाउँ पनि भिजिट गर्नुहोस्।
हाम्रो होम टाउन भिजिट गर्नुहोस्।
ल गाइज यस्तै हो दुःख सुख भने होइन। अब दुःख चाहिँ त्यही लागेको छ, छिटो जान पाइएन, अब खुसी पनि छौँ, अब धेरै बस्न पनि पाइयो, अब थाहा छैन कहिलेसम्म हो। ओके गाइज, यहाँ चाहिँ हाम्रो पुरै के के छ यहाँ। यहाँ चाहिँ मेरो बुवाको सुर्तीको रुख हेर्नु न, यति ठुलो ठुलो छ कि। यो चाहिँ टमाटरहरू पनि पाकिरह होला सायद। अनि हामी चाहिँ यहाँ रे चिप्ले भेन्टालाई खाने मान्छे नभएर यो छिप्पिरहेछ। अब हामी चाहिँ यही खान्छौँ। आमामा साग हेर्नु न कस्तो राम्रो है, हामी नि बिहान टिपेको। गाइस यहाँ हेर्नु साग, यति सागलाई त उहाँ त कति पर्छ, 150 पर्छ होला। हेर्नु तोरीको साग यति ठुलो ठुलो छ कि, अन्त भर्खर फुल फुल्लो लाख।
फुल्या पनि छ नि, फुल पनि आइसकेको छ। हामी चाहिँ यता अर्गानिक खान्छ भन्नु न।
हामी यहाँ त पुरै यहाँ गाउँघरमा त अर्ग्यानिक हो, अर्ग्यानिक, प्योर अर्ग्यानिक छ। ल हाम्रो यो एभोकाडोको रुखमा चाहिँ छैन नि आमा, सकिसक्यो है।
एउटा गेडा पनि छैन,
अनि उता त रहेछ त फेरि।
उता रहेछ छैन, एउटा गेडा पनि छैन।
निक्लिसकेर चाहिँ एउटा बोट चाहिँ एउटा बोटमा चाहिँ रहेछ, हामीले टिपेर राखेको छौँ।
बेसार हो नानी।
ओके गाइज, भलग भनौँ या भिडियो भनौँ यस्तै हो है। अब हजुरहरूलाई अपडेट गराइराखौँ भनेर बनाएको हो। हामी चाहिँ यतै सिन्धुलीतिरै छौँ, कहिले फर्किन्छौँ थाहा छैन। बाटो बिग्रेको छ अरे 2-3 ठाउँमा, त्यही भएर रोसीले बगाएको छ अरे, त्यही भएर जाने बाटै छैन भएपछि बस्नुपर्ने बाध्यता नि हुन्छ।
गाइज हामी चाहिँ अब कति दिन घरतिर बस्छौँ। ओके बाई बाई सबैजनालाई भिडियो हेरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला है। ओके लाइक गरिदिनु।